हामीले चाहिँ राख्ने ठाउँमा पूजा गर्थ्यौँ। र त्यसै क्रममा यो जङ्गलमा यहाँको हाम्रो चितुवा भन्छौँ हामीले अथवा बाघै भन्छौँ हाम्रो यहाँको चिनेहरूले, त्यसले चाहिँ नि यहाँ चाहिँ अलिकति आफ्नो जनावरहरूको लागि आफ्नो वस्तु भावहरूलाई अट्याक गरेर खाने भएको भएर उहाँहरूले यो झन्डै 3-4 वर्ष 100 वर्षको कुरा होला, यहाँ चाहिँ नि एउटा भगवान्लाई भनौँ न सिद्ध बाबा नाम राखेर यो ठाउँमा चाहिँ नि पुज्दै आएको अहिले लगभग 400 वर्ष भइसकेको छ होइन। र त्यस कारणले यो चाहिँ नि थाप्ले सिद्ध बाबा भनेर अघि तपाईँहरूले त्यहाँ मन्दिर पनि देख्नुभयो र उहाँलाई पूजा गरेर उहाँलाई मानिसकेपछि उहाँहरूको वस्तु भावहरूलाई पनि रक्षा भएको मानिन्छ यो ठाउँमा।
हो, मन्दिर पनि रहेछ। अँ। अँ।
त्यसै कारणले गर्दा गर्दा अहिले समय परिवर्तन भएअनुसार हामीले थाप्ले डाँडा थाप्ले डाँडा भन्दा भन्दा यस वर्षभन्दा 15-20 वर्ष पहिलादेखि मैले यहाँ अलिकति एउटा अभियान ल्याएँ कि मेरो गाउँबाट यहाँ हामीले खरले समेटेर हिँड्थ्यौँ क्या। तलतिर अब जाँदाखेरि थाहा पाउनुहुन्छ बाटो, खरले चुचे चुचे ढुङ्गामा फिर्काउँदै त्यसरी आउने थियो।
हजुर हजुर। टेक्दै।
यसमा गोठ पनि त्यस्तै।
उम्,
अनि यो बाटो चाहिँ राम्चे जाने बाटो हो। राम्चेको हाम्रो चाहिँ यहाँ देवीको मन्दिर पनि त्यहाँ स्थापित छ।
अँ,
र त्यो बाटोलाई चाहिँ यस 15 वर्ष पहिला चाहिँ नि मैले एउटा हाम्रै गाउँकै उलेरी गाउँकै मात्रै गाउँलेहरूसँग पैसा उठाएर सानो गोरेटो बाटो गरेर थाप्लेसम्म आइयो। र त्यसै क्रममा आइसकेपछि किनभने म अलिकति यो पर्यटन लाइनमा भिजेको भएर धेरै ठाउँमा घुमेको भएर र यहाँ सम्भावना भएको ठाउँ जताततै देखिने दृश्य अवलोकन जस्तै हिमाल डाँडा काँडा जुनै चाहिँ ठाउँहरू राम्रो देख्दाखेरि के हुँदो रहेछ भन्दाखेरि तपाईँको भित्रको एकदम मेन्टलभित्र मेन्टल डिजिजहरू हुन्छ नि अलिकति नराम्रो, त्यो चिजहरूलाई चाहिँ नि आउट गरेर एम्टी बनाएर त्यसमा फेरि अलिकति इनपुट गर्छ, अलिकति आफ्नै सोचेको राम्रो सोचाइहरू, र त्यसले गर्दाखेरि हाम्रो शरीर मनलाई शान्त दिने, अलिक पिस दिने।
अँ, अँ,
त्यस कारणले अहिले किनभने म बढी मात्रामा यो पर्यटनहरू विदेशीहरूसँग बढी घुमेको भएर, धेरै देशको मान्छेहरूसँग घुमेको भएर र अरू धेरै ठाउँहरूमा पनि म घुमेँ विदेशहरूतिर पनि।
अँ।
त्यसले गर्दाखेरि यो डाँडा यस्तो सम्भावना लिएको भनेर मैले यहाँ एउटा पहिला सुरुमा एउटा परिकल्पना गरेर एउटा बाटो खोलेर अनि त्यहाँबाट चाहिँ नि सुरुवात भयो। र हाम्रो यहाँको अगुवाईहरू बुद्धिजीवीहरू जुन स्वर्गीय टेकबहादुर गुरुङ हुनुहुन्थ्यो उहाँले चाहिँ नि साथ दिनुभयो। उहाँ किनभने अलिकति राजनीति गर्ने मान्छे पनि अलिकति अहम भएको मान्छे, उहाँले साथ दिँदाखेरि अहिले राज्यसँग उहाँले ट्रस्ट गराइदिनु भयो र सानो सानो वडाबाट जिल्लाबाट गर्दा गर्दा केन्द्रबाट पनि यहाँ हामीलाई चाहिँ नि बजेट चाहिँ नि अहिले चाहिँ नि आइराखेको अवस्थामा यो संरचनाहरू सबै चाहिँ हामीले बनायौँ। जुन अलिकति पर्यटन लाइनमा यहाँ आएपछि मान्छेलाई के चाहिन्छ भन्ने कुराहरू गर्दाखेरि र यो भ्यू टावर किन बनाउनु पऱ्यो त नि भन्ने त्यो कुरा आयो डाँडामा है।
डाँडामा फेरि डाँडा अहिले त्यो विरोध धेरै छ नि त, धेरै ठाउँ।
डाँडामा आउँदाखेरि धेरै विरोध पनि आए, रुख काटिदिउँ होइन, यो के गरेर राख्ने, यस्तो रुखहरू काटिदिए छङ्ग हुन्छ, त्यसै भ्यू हुन्छ भन्ने कुराहरू पनि गर्ने साथीहरू निस्के।
अँ, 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 उम्,
र यो रुख भनेको 200-400 वर्ष पुरानो रुख हो। यो रुखको मतलब यसको मान्यता कति छ भन्ने कुराहरू हामीले त्यसमा कुनै अनुसन्धान छैन।
अँ, छैन नि त। अँ,
यस्तो रुखहरू चाहिँ हामीले राख्नुपर्छ। त्यसै कारणले यो रुख भयो भने हामीले देखिन्न र यो मचान टाइपको चाहिँ भ्यू टावर गर्न पायो भने सायद यहाँबाट देखिने गुर्जा हिमालदेखि उता के भन्छ भने गौरी शङ्कर, गौरी शङ्कर चाहिँ तपाईँ यो मचानबाट तपाईँले देख्न सक्नुहुन्छ है।
उम्, उम्, गणेश हिमाल होइन, गौरीशङ्कर। अँ,
भनेपछि यस्तो खालको भ्यू देख्ने ठाउँमा भनेर यो एउटा रुख नकाटिकन रुखलाई पनि राख्ने र यसलाई हामीले मचान टाइपको भनेर यो 10 मिटरको माग गर्दाखेरि अब हाम्रो सरकारले चाहिँ यहाँ 5 मिटरको भन्दा नगर्नुहोस् भनेर आयो इन्जिनियरले।
उम्, अँ,
5 मिटरको त के को मचान बनाउने, त्यो त रुखले छेलिहाल्छ भनेर भन्दाखेरि रुख पनि काट्नुहोस् भन्नुहुन्छ फेरि उहाँहरूले है।
फेरि
त्यस कारणले चाहिँ नि होइन रुख नकाट्ने भन्ने चाहिँ नि मेरो चाहिँ नि जुन आफ्नो व्यक्तिगत एउटा इमेज छ नि, त्यसले गर्दाखेरि यो 5 मिटरको म बनाउँदिनँ, पायो भने 10 मिटरको बनाउँछु भन्दा उहाँले अहिले यो मचान चाहिँ 7 मिटरको बनाऊ भनेर छोडेपछि यो 7 मिटरको छ।
उम्, अँ, अनि अँ,
त्यस कारण यो स्थापना भयो र यो डाँडा बिस्तारै बिस्तारै नामाकरण चाहिँ नि अब फिर्ता चेन्ज हुँदै गयो, थाप्ले हिल भयो।
उम्,
त्यसलाई अब अलिकति यसलाई अलिकति एडभान्स अहिलेको हाम्रो जेनेरेसन त इङ्ग्लिसमा
अँ, हिल भनेपछि
बुझ्ने खालको।
डाँडाभन्दा हिल भनेकोलाई मनपर्ने भयो है।
हिल,
र गर्दा गर्दा यहाँ त्यस्तै त्यस्तै
डाँडा नै फेमस त भएछ, कुमै डाँडा भनेर फेमसै छ डाँडा,
भएछ। हो र
राम डाँडा, ढिकी
ढिकी डाँडा।
डाँडा।
डाँडा,
अँ,
त्यसले गर्दाखेरि यहाँ हाम्रो
धामी डाँडा।
अँ, हो,
अब विकास लम्सालजी जुन पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँले पनि यहाँ पाइला टेक्नुभयो क्या। र तपाईँ थाप्ले हिल मात्रै भनेर भएन, यो ठाउँलाई अलिकति छुट्टै किसिमको नाम राख्नु पर्यो भनेर भन्नुभयो उहाँले। र के नाम राखे ठिक होला भनेर उहाँले सोध्नुभयो। र यहाँबाट ठिक्क तपाईँले माछापुच्छ्रेलाई हेर्नुभयो भने ठ्याक्कै बाघको आकारको टाउको भएको महसुस गरिन्छ होइन। र यहाँ चाहिँ त्यो जुन चितुवा छ नि, बाघ भन्छौँ हामीले, त्यो बाघको यहाँ प्रवेश पनि हुन्छ।
बाघ पनि पाइन्छ
यतातिर चाहिँ नि हामीले यो ठाउँ चाहिँ नि जाडोमा यता तातो हुन्छ होइन, गर्मीमा यता फेरि शीतलो हुने त्यो खालको राउन्ड परेको डाँडा छ नि त।
हुन्छ यता।
अनि यहाँको हाम्रो वाइल्ड लाइफ जनावरहरूलाई जाडोमा चाहिँ नि तातोको ठाउँमा आउनु, यही डाँडाको यता साइडमा, गर्मी भएछ भने उनीहरू फेरि यतातिर जाने, यसरी घुम्ने ठाउँ छ नि। त्यस कारणले गर्दाखेरि हामीसँग यहाँ वाइल्ड लाइफको अलिकति प्रड्युस गर्ने मृगहरू भयो, बाघहरू भयो, चराचुरुङ्गी शालिगहरू भयो, तिनीहरू प्रशस्त मात्रामा यहाँ हुने हो छ।
यता यता हिँड्छ अरे, यता यता हिँड्छ।
र हाम्रो यहाँ अहिलेको यो बेलामा यहाँ पानी खान पाउँदैन, नपाएपछि जुन पानी छ हाम्रो यता के भन्छ यता यो फिटिङघारी भन्ने साइडतिर पानीको बढी मात्रा प्रशस्त।
अरू बाघ छ अरे बिहाले बाघ, ठुलो बाघ, अर्को सानो बाघ, थपथपी बुढा छोराछोरी बुढा
अनि हाम्रो यो साइडमा यो रामचेतदेखि उतापट्टिको साइडमा यो तलतिर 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 गएछन् क्या अहिले पानीको उसले अभावले गर्दा। र त्यसले गर्दा गर्दा लम्साल सरले चाहिँ नि मन्त्रीज्यूले के राखौँ भनेर भन्दाखेरि होइन, त्यसो भए थाप्ले टाइगर हिल राख्नुहोस् न भनेर भन्दाखेरि यसको नाम चाहिँ अहिले थाप्ले टाइगर हिल भएर अनि अहिले चाहिँ नि हामीसँग यो फर्स्टमा यो ट्रस्ट बनायौँ। त्यो हाम्रो सिद्ध बाबाको मन्दिरलाई हामीले होइन सानो कम्पाउन्ड गरियो। र हामीसँग यहाँ लगभग लगभग हामीले कम्पाउन्ड गरेको यो डाँडालाई 450 मिटरको हाम्रो बोर्डरिङ बार्नु हालेर घेरेर राखेका छौँ।
त्यहाँ सुरु गर्नु
अझै त्यो सुरु गरेपछि यता र यसरी चाहिँ नि हाम्रो होइन यसलाई संरक्षण गरेको अनि यसलाई दर्ता गरियो, दर्ता पनि गरियो,
बाघहरू पनि मार्छ होला नि। डाँडा संरक्षित हुन्छ। बाघलाई मारेर होइन।
राज्यमा गएर दर्ता पनि भयो यो थाप्ले हिल भन्ने कुरा। र त्यसले गर्दाखेरि अहिले चाहिँ नि हामीसँग 450 मिटरको हाराहारीमा यो हाम्रो जग्गा छ। र यहाँ चाहिँ नि अब गर्दा गर्दा अहिलेसम्म हामीले चाहिँ नि अब मनबहादुर विष्ट, मन्जु गुरुङ र हाम्रो भोटे मन्त्री माननीय
तल आउँदा धेरै भएको तल जाँदा त्यतिकै आयो होला नि, आइहाल्यो।
भिजिट भइरहेको भएर अलिकति राज्यबाट पनि हामीलाई अलिकति यो लाइन पनि ल्याइदिनु भयो उहाँले, बत्ती पनि बल्यो यहाँ
म त थमेर उहाँबाट
अब नाइट स्टेको लागि पनि
लम्साल नाइट स्टेको लागि र क्याम्पिङको मात्रै व्यवस्था छ होइन। अब होइन तपाईँहरूका माथि हामीलाई क्याम्पिङ गर्ने अथवा कुनै क्याटरिङ स्टाइलले खाना खुवाउन सक्छ भने हामी यदि ग्रुप छ भने हामीले हाम्रो समितिबाट तपाईँहरूलाई त्यो पनि हामीले यहाँ व्यवस्था गर्न सकिन्छ होइन। र त्यस कारणले सामानहरू ल्याइदिन्छ।
सामान ल्याइदिए।
यहाँ हामीसँग पोटरहरू अब भनौँ न कुकहरू पनि छ।
लाली गुराँस त मैले टन्नै टिपेर राखिदिएँ त्यो दाइ।
र यहाँ आएर बस्न चाहनुहुन्छ भने यहाँबाट चाहिँ तपाईँहरू 1 घन्टा हिँड्यो भने राम्चे पुग्नुहुन्छ, जुन एकदम
धेरै अगाडि आउनुभएको छ हजुर।
अलि तल बुट्टामै
प्रख्यात चाहिँ हाम्रो यो
होइन, हाम्रो
छ, राम्रो
एरियाको
त गाउँबाट बिहान गएर बेलुका फर्किन्छ।
छ लालीगुराँस त्यहाँ।
मन्दिर हो। र अहिले
बाटोमा भेटेको बुटोलमा
मेरो यहीँ हो नि, भाटखोला क्या मेरो।
ए भर्खरै है, अब यो राम्चेमा मैले मेरो विचार के हो त भन्दाखेरि हामी यो हाइकिङ एरिया राख्ने, ट्रायल बनाउने भनेर भन्दा भन्दा यहाँ चाहिँ नि
यो ट्रेल बनाउनु पर्यो।
यहाँ त लालीगुराँस पहाडमा लगेको सर्न सर्यो, सुँगोहरू पञ्चासेबाट ल्याएको हुँदो रहेछ त्यहाँ त।
साथीहरूले थाप्लेमा मोटर लाने हो भनेर चाहिँ नि पाखुरो ठेलेका थिए। मोटर नलाने भन्ने म मात्रै थिएँ हाम्रो समिति अथवा एउटा मिटिङ हुँदाखेरि
हावापानी पनि मिल्दैन उता।
हजुर,
तपाईँ उपभोक्ताहरू र कसो कसो गरेर फेरि राम्चेमा मोटर लैदिएछन् हेर्नुहोस् है।
चिसो खोज्छ, चिसो
त्यो चाहिँ मैले मोटरको बाटो खन्दा खन्दै
भन्दा गएको कि म मोटर गएको कि।
उताबाट गयो होला नि, त्यहाँबाट कलमबाट गयो कि।
कलेमबाट गएँ क्या होइन।
मोटर नल्याऊ, कोहीले ल्याऊ भन्ने है, आफ्नो आउनु
यो हामीले चाहिँ यो रुट चाहिँ एउटा हाइकिङ राख्ने पञ्चासीसम्म, किनभने यस्ता यस्ता हाइकिङ गर्ने हामीले हाइकिङको त्यति साह्रो महत्त्व छैन
तरिका आफ्नो आफ्नो विचार हुन्छ। मान्छे 100जना 100जना 100 विचार हुन्छ।
गाउँमा
छैन होला नि, हामीले त
हाम्रो नेपालमा।
यस्तो पर्यटन मोटर ल्याऊ भन्ने।
जबरजस्ती गरिरहेको छ नि यहाँ।
जबरजस्ती यसरी गर्दाखेरि मलाई पनि एकदम गर्व लागेर है अबको हाइकिङहरू तपाईँहरूले यसरी नै हाइकिङ गर्नुहोस्। र यो ठाउँको भन्नुपर्दा अब अघि नै भ्यूको बारेमा हिमालको मैले भनिदिएँ, चराचुरुङ्गीहरू पनि प्रशस्त मात्रामा पाइन्छ,
बस भाडा कति लियो?
ल अब
जनावरहरू पाइन्छ।
हजुर अघिल्लो बसमा आउनु
यो नै अलिकति एडभेन्चर एक्साइटिङ ठाउँ भएको भएर अब हाम्रो यताबाट
एक कुरो धेरै ल
2056।
यहाँबाट तकरिबन 40 मिनट है ओह्रालो झर्दा जुन खाना खाने ठाउँमा पुग्छौँ।
कति
तर ओह्रालो हिँड्दाखेरि अलिकति विचार गरेर हिँड्नु, फेरि ठोकिएर होइन,
होइन, धेरै छ।
जुत्ता टाइट गर्नुपर्छ कि खुकुलो ओह्रालो टाइट हुन्छ।
ओह्रालीमा जाउँ सुत्दै सुत्दै
अलिक टाइट नै गर्नुहोस्।
अब यो 400 मिटरमा भनिकन रोपनीमा कन्भर्ट गरेर राख्नु, 400 मिटर त यसरी
गाह्रो हुन्छ उतातिर।
माथि चढ्न पाएँ।
राउन्ड त्यो त्यसलाई रोपनीमा यति रोपनी भनेर यसलाई अलिकति विस्तृत बनाएर यसको संरक्षण
राउन्ड राउन्ड संरक्षण गर्ने हाम्रो कम्पाउन्ड
400 मिटर मात्रै होइन,
कम्पाउन्ड
400 मिटर राउन्डिङ यस्तो
राउन्डिङ।
ल एउटा ग्रुप फोटो खिचौँ है, अब सबैजना तयार हो।
घेरा।
ल ग्रुप होला, तयार तयार।
यति भन्दै मेरो कुरा यहीँ सिद्धान्छु।
ल यसो गर्नुहोस्, टिचर, यही नेचुरल आउँछ,
हस्, नमस्कार हजुरहरूलाई।
ल हस्, धन्यवाद।
यसरी यत्तिकै बसेको
यत्तिकै यत्तिकै खिचौँ है।
उता हेर अब।
ग्रुप फोटो पनि।
सबैले लालीपप बाहिर निकालेर है, भ्याइँदै भ्याइँदैन सही रहेछ कि।
लालीपप छैन। मेरो त छेसको मात्रै बाँकी रह्यो नि त।
केटाकेटी हल्लाउनको लागि बनाएको।
ल भिडियो बनाएर अब सबै आएको छ।
पुरै हेर्नु न, टोक्ने।
ललिपप भनेको त मेरो त भाइ।
होइन, त्यो हजुर नै आउनु न।